नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो ठुलो खबर। प्रचण्डको पुरानो केस उल्टियो। उपत्यका ट्राफिकमा गृहमन्त्रीको निरीक्षण। देशभर मनसुनी वायुको प्रभाव आजही 6 प्रदेशमा भारी वर्षाको सम्भावना। अस्वस्थकर मासुका परिकार बेच्ने जिरे खुर्सानी दरबारलाई जरिवाना। बजेट संशोधनको बाचा गरेको कोशी सरकारले साउनमै रातो किताब सच्याउन सक्ला, यसबारे सब जानकारी। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो ठुलो खबर। यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने 17 जना समातिए, 5 जना मृतक अवस्थामा फेला। प्रहरीसँगै विवाद गरेपछि फन्दामा परे नक्कली एसपी। दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ र आरती रावल साइबर सम्बन्धी कसुरमा पक्राउ गरेकी थिइन् यस्तो अपराध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आफूलाई अपराध महाशाखाको एसपी दिलीप घिमिरे बताएर सर्वसाधारणलाई धाक धम्की दिने एकजना नक्कली प्रहरी काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट बेलकोट गढी नगरपालिका वडा नम्बर 12 घर भई हाल काठमाडौँ बुढानी कण्ठ नगरपालिका वडा नम्बर 6 हात्तीगौडा बस्ने 38 वर्षीय राजकुमार आले मगर रहेका छन्। सर्वसाधारणलाई धम्क्याउने र दुःख हैरानी दिने गरेको सूचना पाएपछि खटिएको प्रहरी टोलीले सोधपुछ गर्दा आले मगरले प्रहरी कर्मचारीसँगै विवाद गरेका थिए। उनले सार्वजनिक स्थलमै होहल्ला गरी अशान्ति सिर्जना गर्नुका साथै अभद्र व्यवहार देखाएका थिए। त्यसपछि उनलाई मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सिंहदरबार अगाडिको सडक खण्डमा नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एन प्रहरी निरीक्षक उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका आले मगरमाथि थप अनुसन्धान भइरहेको छ। उनलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति प्राप्त भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गरेका छन्। बुधबार गुरुङ ट्राफिक व्यवस्थापन लगायतका काम कारबाहीको जानकारी लिन उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेका हुन्। गुरुङसँगै सिआइबीको एआइजी उमा प्रसाद चतुर्वेदी पनि रामशाह पथ पुगेका थिए। गृहमन्त्री गुरुङले रामशाह पथमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको जग्गा ट्राफिक प्रहरीको नाममा ल्याउन पहल गरेका थिए। खाद्यान्नको 15 रोपनी खाली जग्गा ट्राफिक प्रहरी कार्यालयसँगै जोडिएको छ। सो जग्गा प्राप्तिका लागि आफूले पहल सुरु गरेको निरीक्षणको क्रममा बताइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। सेन्टर फर एक्सेसको दीर्घकालीन नीति लागू गर्न जग्गा अपुग रहेको ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्। रामशाह पथमा ट्राफिकको प्रदान गर्ने ट्राफिक नियन्त्रण तालिम, ट्राफिक व्यवस्थापन तालिम, ट्राफिक स्विच तालिम र भिड नियन्त्रण तालिमको लागि उपयुक्त पूर्वाधार छैन। अनुशिक्षण तालिम लगायतका कार्यक्रम सञ्चालन गर्न जग्गा र भौतिक संरचना बनाउन मन्त्री गुरुङले पहल थालेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको बल्खु क्षेत्रमा सर्वसाधारण तथा यात्रुलाई दुःख र हैरानी दिने 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। विगत लामो समयदेखि बल्खु क्षेत्रमा हिँडिरहेका यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने, सामान तथा झोला तान्ने र दुःख दिने गरेको गुनासोका आधारमा उनीहरूलाई समातिएको हो। विभिन्न माध्यमबाट प्राप्त जनगुनासोपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले बुधबार उनीहरूलाई बल्खु क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोकका सुमन लामा, अर्जुन लामा र सुरेन्द्र तामाङ तथा बाराका अजय राम महरा, कलाम हवारी, कृष्ण गोपाल चौधरी र तेजबहादुर खड्का रहेका छन्। त्यसैगरी पर्साका तीर्थ मल्लिक र दामोदर प्रसाद शाह, उदयपुरका बसन्त कार्की, भारत बिहारका अङ्कित कुमार, सर्लाहीका सिकन्दर महतो, मकवानपुरका महेश राई, चितवन रामकृष्ण गिरी र सन्तोष स्याङदान, काभ्रेका साजन मगर तथा स्याङ्जाका दिवस केसी पनि पक्राउ परेका छन्। कार्यालयका सूचना अधिकारी एन्ड प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भक्तपुरको मध्यपुर थिमी 1मा सञ्चालित जिरे खुर्सानी दरबारलाई 2,05,000 रुपियाँ जरिमाना गरेको छ। असुरक्षित तरिकाले ढुवानी गरिरहेको र स्वास्थ्यका लागि हानिकारक मासु प्रयोग गरी परिकार तयार पारेको भेटिएपछि विभागले उक्त रेस्टुरेन्टमाथि कारबाही गरेको विभागले जानकारी दिएको छ। विभागका अनुसार जिरे खुर्सानी दरबारले अस्वास्थ्यकर मासु प्रयोग गरिरहेको भन्ने उजुरीका आधारमा गत असार 21 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँगको संयुक्त टोलीले आकस्मिक अनुगमन गरेको थियो। सो क्रममा रेस्टुरेन्टमा भण्डारण गरी राखिएको 24.2 केजी काँचो कुखुराको मासु, 5 किलो तन्दुरी मासु र स्रोत नखुलेको करिब 18 केजी मासु फेला परेको थियो। टोलीले उक्त मासुको नमुना सङ्कलन गरी परीक्षणका लागि केन्द्रीय पशुपन्छी रोग अपरेषण प्रयोगशालामा पठाएको थियो। प्रयोगशालाको परीक्षण प्रतिवेदनमा उक्त मासुमा मानव स्वास्थ्यका लागि हानिकारक सूक्ष्म जीवाणुको उपस्थिति रहेको पुष्टि भएको थियो। स्वास्थ्यको लागि जोखिमपूर्ण प्रमाणित भएपछि विभागले बुधबार पुनः अनुगमन गरी बरामद गरिएको सबै मासु नष्ट गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ बमोजिमको कसुर गरेको ठहर गर्दै सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख अनुसार रेस्टुरेन्टलाई 2,05,000 रुपियाँ जरिमाना गरिएको वरिष्ठ खाद्य अनुसन्धान अधिकारी डाक्टर बालकुमारी शर्माले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले आरती रावललाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। रावल विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको ब्युरोका सूचना अधिकारी एसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। रावलले एकजना महिलालाई सामाजिक सञ्जालमा अनर्गल गाली गलौज गरेको आरोप रहेको छ। राहुल दार्चुला जिल्ला अदालतमा कार्यरत न्यायाधीश भुवन गिरीको पूर्व पत्नी हुन्। उनले गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा गिरीले सफाई पाएका छन्। त्यस्तै दर्शकबिन, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी र पश्चिमी भूभागतर्फ नै सरदर स्थानको आसपास अवस्थित रहेको छ, जसको प्रभाव हाल देशभर साधारण यता बादल लागेको छ। बागमती, लुम्बिनी र गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशमा थोरै स्थानमा वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतः बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मधेस प्रदेश साथै कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको छ। आज राति देशभर अधिकांश बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागको केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा, कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।